आज यो भिडियोमा हामीले दराउँ सिरुबारी पञ्चमूलबाट सिर्खुसम्मको यात्रा गरेका छौँ र यो बाटोमा देखिएका विभिन्न दृश्यहरूलाई खिचेका छौँ। र अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ यो पञ्चमूल सिरुबारी हो र अहिले पञ्चमूल, राजस्वारा, माजु भन्ज्याङको सुन्दर ठाउँहरूको दृश्यहरू मैले हजुरहरूलाई देखाउँदैछु। र यहाँ तपाईँहरूले अहिले सिरुबारीको दृश्य पनि तपाईँहरूले यो फुटेजमा देखिराख्नु भएको छ। अत्यन्तै सुन्दर दक्षिण एसियाकै पहिलो पर्यटकीय गाउँ होमस्टे सिरुबारी यो यहाँबाट चाहिँ हाम्रो यात्रा अगाडि बढेको छ। र म केही थोरै बाटोबाट थोरै अगाडि बढ्दा देखिएका भिर पाखा यी बाटाहरू यहाँ चाहिँ छन्। र मसँग आज हाम्रो डिलारा दिदी र हाम्रो डिलारा दाई दुईजना र म भएर हामी चाहिँ एक ठाउँमा भेटी बुझाउनको लागि हिँडिरहेका छौँ। र त्यही सन्दर्भमा मैले यो हिँड्दाखेरि कुनै ठाउँमा कहिलेकाहीँ अचानक यस्तै परिघटनाहरू पर्दा गइन्छ, त्यो बेला हामीले अब आफूसँग मोबाइल भइसकेपछि केही फुटेजहरू लियौँ भने त्यहाँबाट चाहिँ धेरै कुराहरू हामीले थाहा हुन्छ भन्ने उद्देश्यले मैले यो भिडियो सुटिङ गर्दैछु।
पल्लो लगेको।
उताको होइन, यहाँ पनि जमिन त राम्रो छ। टाइम लाग्दो रहेछ।
म एक घन्टामा पुग्छु क्या।
अझ अब दिदी दिदी त त्यति त हिँड्न सक्नुहुन्न नि त दिदी।
ट्याक्कै पुग्छु।
दिदी मरेछ भन्ने। र यसरी हामी अगाडि बढ्दै जाँदा यी देखिएका गाउँहरू पनि मैले तपाईँहरूलाई खिचेर देखाउँदैछु। विभिन्न ठाउँहरू हामीले हेर्दै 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 अगाडि बढेका छौँ। र यो सिरुबारीको मोटर बाटो जुन तल्लो भागबाट छिरेर सिर्खु जाने बाटोमा बाटो बाटो देखिने यी दृश्यहरू हुन् र हजुरले यी दृश्यहरू हेर्दै हुनुहुन्छ। र आफ्नो गाउँ ठाउँ, आफ्नो जन्मेको ठाउँ यसरी देख्दा धेरै खुसी लाग्छ। र यहाँ भर्खरै बाँदरहरूको ठुलो हुल गाउँतिर धपाइराख्नु भएको छ। त्यो धपाउनको लागि कुकुरहरू भागिरहेका पनि छन्। र यहाँ मलाई यति सुन्दर, यति सफा यो प्रकृति, यी डाँडा काँडा, खोला नाला, पहाडहरू, यी जङ्गलहरू देख्दा यति खुसी लाग्छ, यति आनन्द लाग्छ। यो प्रकृतिको यो अद्भुत सौन्दर्यता सबैले बुझ्न सक्दैनन्। त्यस कारणले मैले यो फुटेजहरू लिँदै अगाडि बढ्दै, फुटेज लिँदै अगाडि बढ्दै गरेको छु। र जति पनि यो आफ्नो यो भिडियो कदम कदाचित हजुरहरूको मोबाइलमा आयो र तपाईँहरूले आफ्नो जन्मठाउँ यो हेर्नुभएको छ भने भिडियो सेयर गरेर आफ्नो आफन्तहरूलाई अथवा आफ्नो फेसबुकमा सेयर पनि गर्न सक्नुहुन्छ। र यहाँ माथि माथि देख्न सक्नुहुन्छ थुप्रै बाँदरहरू छन् र यहाँ नजिकै मैले बाँदरहरूको हुललाई पनि खिचिरहेको छु। धेरै बाँदरहरू छन् र एउटा कुकुरले बाँदरलाई लखेटी पनि रहेको छ, तर त्यति धेरै टेरेको छैन बाँदरले। बाँदर पनि धेरै बाठो हुन्छ। र यसरी यो फुटेजहरू म देखाउँदै अगाडि बढिरहेको छु हजुरहरूलाई। र यो आँधीखोला 1 पञ्चमूल सिरुबारी मा पर्छ, स्याङ्जा जिल्लाको आँधीखोला 1 पञ्चमूल सिरुबारी। र अलिकति अगाडि आइसकेपछि यो भूभागबाट देखिने केही दृश्यहरू पनि मैले तपाईँहरूलाई खिचेर अपलोड गरेको छु। र अब हामी फेरि अगाडि बढ्दै बढ्दै लगभग हामी भेटी बुझाउने ठाउँसम्म पनि आइपुगेका छौँ। हाम्रो विष्णु भाउजूको आमा बित्नु भएको थियो, त्यही अनुसार हामी यहाँ अगाडि भेटघाटको लागि आएका थियौँ। त्यही समयमा मैले यहाँ केही फुटेजहरू लिइरहेको छु। यहाँका केही घरहरू जो बाटोबाट देखिएका जति पनि दृश्यहरू छन् त्यसलाई मैले बिस्तारै हेर्दैछु, लिँदैछु। किनभने यी ठाउँहरू भोलि भोलि गएर यहाँको र बासिन्दाहरूले जस्तो हाम्रो पहाडी क्षेत्रका हामीलाई अरू ठाउँहरू देख्दाखेरि हामीले कसैले मोबाइलमा खिचेर आफ्ना गाउँघर ठाउँहरू कसैले राख्नुभयो र ती ठाउँहरू हामीले देख्यौँ भने हामीलाई छुट्टै रमाइलो, छुट्टै खुसी लाग्छ। तसर्थ मैले यी ठाउँहरू खिचेर हजुरलाई हालेर देखाएको छु। र अब हामी केही अगाडि बढ्दै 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 गइरहेका छौँ र उताको क्षितिजहरू, यताका यी सबै कुराहरू मैले तपाईँहरूलाई देखाइरहेको छु।
यो त हो हाम्रो राईहरूको घर।
ए हो रुवा हो साँच्चै।
र यसरी अब हामी फेरि अगाडि बढ्दैछौँ र अब म यो चौतारोको नजिकै आइपुगेको छु।
हो रुवा रहेछ।
मलाई लाग्छ यो पुरानो चौतारो हुनुपर्छ, धेरै पुरानो रुख हुनुपर्छ। पहिलाका हाम्रा पुर्खाहरूले यो अवश्य पनि रोपेको हुनुपर्छ। यसको विषयमा पनि यो भिडियो हेर्ने साथीहरूले कमेन्टमा जानकारी दिनुहोला, जसलाई यो यहाँको वरिपरिको परिवेशको विषयमा थाहा छ। र हामी अब लगभग लगभग यहाँको घरमा आइपुगेका छौँ र यहाँबाट देखिएका केही दृश्यहरूलाई पनि मैले बिस्तारै लिँदैछु र यी घरहरू पनि मैले लिँदैछु। र म थोरै अलिकति उता पनि जाने सोचमा चाहिँ थिएँ र यसरी हामी अहिले यो ठाउँमा अघि आइपुगेका छौँ। र यहाँ चाहिँ हाम्रो भाउजूका हजुरआमा, बुवा आमाको फोटोहरू पनि राखिएको र यसरी चाहिँ उहाँहरू बस्नुभएको र यो ठाउँबाट देखिने दृश्यहरू उता मुलाबारी, काउरे अनि रापकोट यी दृश्यहरू पनि यो ठाउँबाट देखिने र अत्यन्तै पारिलो ठाउँ, घाम लागिराख्ने ठाउँ। र उहाँहरू यसरी आफ्नो आमाको क्रिया, आमा बित्नु भएकोमा उहाँको क्रिया पनि गर्नुपर्छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली, उहाँको वैकुण्ठ बास होस्, स्वर्गमा बास होस्। र फेरि यसरी हामी उहाँ सबै कुराहरू भेटघाट सबै भइसकेपछि फेरि हामी आफ्नै गाउँ आफ्नै ठाउँमा फर्केर फेरि मैले यो एकपटक यो फुटेजहरू हजुरहरूलाई देखाइरहेको छु गाउँको। फेरि पनि मैले तपाईँहरूलाई भने यो स्याङ्जा जिल्ला आँधीखोला 1 पञ्चमूल सुरुवारीमा पर्छ र यहाँ घुम्न योग्य थुप्रै ठाउँहरू छन्।
देख्नु कहाँ बसेको
माजु भन्ज्याङ, डरे देउरा, लिथुम्राको जुरो यस्ता चिजहरू छन्। अत्यन्तै रमाइलो ठाउँ छ। र फेरि यहाँ बाँदर आएको हुँदा हामीले एकछिन धपाइरहेका छौँ।
बुटै बुटा अब त भयङ्कर देख्ने पानी।
तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि गाउँघरको घरमा नजिकै आइपुग्दा ठुलो बाँदरको हुल रहेछ, त्यस कारणले मैले धपाउँदैछु।
पुरा हिलो हो नि, त्यहाँ बसे खायो
र यसरी बाँदरले पनि गाउँमा धेरै सताएको छ, जङ्गल पनि बढेको छ। ठिक छ, भिडियो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र अगाडि बाँदरको यहाँ प्रतिक्रियाहरू पनि हेर्नुहोला। धन्यवाद।
क्यार्ने हो यार यस्तो बसी होला है। बाँदरले त मान्छे लखटो यार गाउँमा। अब यस्तो जङ्गल त छ अनि यो सर्लक्क फान्न सक्ने हो नि बल्ल। ल चे ल ल ल ल दौडेको। ओहो ल फेरिको है